सोलुखुम्बुमा दुई दिने प्रथम अन्तर्राष्ट्रिय रनिङ फेस्टिवल शनिबारदेखि सुरु भएको छ। विश्व शान्तिको कामना थेक्चेन पेमाको चाहना भन्ने मूल नाराका साथ रनिङ फेस्टिवल सुरु भएको हो। पहिलो दिन शनिबार 5 किलोमिटर म्याराथन सम्पन्न भएको छ, जसमा सबै उमेर समूहले सहभागिता जनाएका थिए। कार्यक्रममा हिमाली कला संस्कृति झल्काउने सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको छ।
सहभागी हुँदै हुनुहुन्छ। उहाँ।
कार्यक्रम अन्तर्गत भोलि आज 21 र 42 किलोमिटर दौड प्रतियोगिता हुने आयोजक थेप्चेन पेमा छोलिङ गुम्बाले जनाएको छ। भोलि फाइनल आज नै हुनेछ। फेस्टिभलमा 11.11 किलोमिटर लामो सर्लेरी हेरिटेज ट्रेल यात्रा समेत आयोजना हुनेछ। स्थानीय समुदायको आफ्नो मौलिक वेशभूषा, कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। यसले युवा पुस्तामा कला संस्कृतिको पुस्तान्तरण र हिमाली वेशभूषा र संस्कृतिको सम्वर्धन गर्न सघाउ पुग्ने विश्वास लिइएको छ। साथै वैशाख 29 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना हुने आयोजकको भनाइ छ। आगामी सोमबार बुद्ध जयन्ती उत्सव समारोह र हिमाली कला सम्मेलन हुनेछ। प्रतियोगिताको आयोजक थेप्चेन पेमा छोलिङ गुम्बा रहेको छ भने सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका लगायतका सङ्घ संस्थाले सहकार्य गरेका छन्। ब्रोडकास्टिङ मिडिया पार्टनरको रूपमा एभिन्युज खबर रहेको छ।